चुनावमा कसले जित्छ त्यतापट्टि नगएर को हार्छ त्यतापट्टि गएर विचार गरेको खण्डमा चुनाव परिणाम पहिले नै थाहा भइहाल्छ। 2019 को लोकसभा चुनावलाई उदाहरणको रूपमा हेरेको खण्डमा त्यति बेला को हार्छ भन्ने कुरो पहिलेबाटै पत्तो लागिसकेको थियो। त्यति बेलाको विनय र अनित गुटले उठाएको उम्मेद्वार अमरसिंह राई हार्छ भन्ने कुरो पहिलेबाट नै थाहा थियो। यो हामीले मिडियामा मात्रै भनेका थिएनौँ। 2017 को आन्दोलन भर्खर सकिएको थियो। मान्छेले ताजा अत्याचारलाई भुलेका थिएनन् अनि 105 दिनको आन्दोलनले ममता ब्यानर्जी झुक्नै लागेको बेला यी दुई भाइले आन्दोलनको पासा पल्टाएर जिटिएको सत्ता हत्याई विमल गुरुङलाई जङ्गलतिर खेदुवा लगाएको घटना आलै थियो। यस्तो परिप्रेक्ष्यमा अमरसिंह राईको हार निश्चित थियो। त्यसैकारण राजु विष्टको सजिलै जित भयो। मतलब अमरसिंह राई हार्नु परेकाले राजु विष्टको जित भयो। भन्नुको मतलब यसपालिको चुनावमा कसले जित्छ, कसको पलडा भारी छ, हावा कतातिर बग्दैछ भनेर तमाम प्रश्न गरिरहेका चुनावी पण्डित र पारखीहरूको प्रश्नको एउटै जवाब छ, यसपालि को अनि को को हार्छ त्यो चाल पाउन सकिए जित कसको हुनेछ त्यो सजिलै आकलन लाउन सकिने कुरा हो। मेरो भन्नुको मतलब यही हो। अनि यसको निम्ति यसपालि हार्नेहरूको राजनैतिक विषाद र परिस्थितिको कस्तो आधार तयार भएको छ अनि जित्नेहरूको आधार कसरी बनिएको छ, आजको विश्लेषणको सार यही हुनेछ। नमस्कार, म रतन गुरुङ, तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल। अब यसपालिको 18औं लोकसभा चुनावको अखडालाई हेर्दा यता दार्जिलिङमा मूल रूपमा भाजपा र तृणमूल माझ द्वन्द्व भइरहेको छ। कङ्ग्रेस र पहाडबाट उठेका अरू बजगाई, बन्दना र मधेसबाट उठेका अरू को को छन्, उनीहरू प्रत्यक्ष र परोक्ष रूपमा यी दुई शक्तिहरूकै इर्दगिर्द छन्। या भनौँ या यिनीहरू या त तृणमूल शिविर र भाजपा शिविरका मित्र हुन् या त शत्रु हुन् भनेर भन्ठान्दा सायद अतियुक्ति नहोला। असल लडाईँ बङ्गालको सत्ता अनि केन्द्रको सत्ता माझ भइरहेको छ। अनि यी दुवै सत्तालाई प्रतिनिधित्व गर्दै चुनाव मैदानमा आइरहेका उम्मेद्वारहरू हुन्। बङ्गाली सत्ताबाट तृणमूल उम्मेद्वार गोपाल लामा अनि केन्द्रीय सत्ताबाट उठेका उम्मेद्वार हुन् भाजपा उम्मेद्वार राजु विष्ट। यी दुवै उम्मेद्वारहरूका सबल पक्षहरू छन् अनि दुर्बल पक्षहरू पनि छन्। गोपाल लामा फर्स्ट टाइम चुनाव लडिरहेका छन् भने राजु विष्ट दोस्रोचोटि चुनाव लड्दैछन्। गोपाल लामाका शक्तिको केन्द्र कोलकाता हो भने राजु विष्टको शक्तिको केन्द्र दिल्ली हो। गोपाल लामालाई पहाडको जिटिए सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सघाइरहेको छ भने राजु विष्टलाई जीएनएलएफ, गोजोमोमो, क्रामाक्पा, गोरानिमो, सुमेटी मुक्ति मोर्चा जस्ता पहाडका क्षेत्रीय दलहरूले सघाइरहेका छन्। पहाडमा तृणमूल पार्टीको उस्तो जनाधार नभए तापनि उसलाई सघाउने अनित थापाको भागो प्रमो पार्टीको भने यहाँ धेरै पकड छ। जिटिएदेखि नगरपालिका, पञ्चायत समिति हुँदै ग्राम पञ्चायत जस्तो तल्लो तहका सरकारी निकायहरूमा अनित थापाको ठुलो पहुँच र पकड छ। यी सम्पूर्ण सरकारी निकायहरूमा निर्वाचित प्रतिनिधिहरू भनेको अनित थापाका बलिया चुनावी औजारहरू हुन्। यसमा उनको दलीय दृष्टिकोणबाट पनि अनित थापाको पोजिसन शिखरदेखि बेसीसम्म बलियो रहेको छ। केन्द्रीय, जिल्ला, महकुमा, ब्लक अनि ग्राम स्तरसम्म पार्टीको विस्तार छ र कार्यकर्ताहरू पनि उत्तिकै सक्रिय छन्, जसको माध्यमद्वारा अनित थापाले यस चुनावमा जितको गतिलो पृष्ठभूमि तयार पारेका छन्। यो लोकसभा भोटपछि पनि पहाडमा सरकार त हाम्रै हो, आज विकासमुखी भागो प्रमुख पार्टी क्याडरहरूले चुनाव प्रचारमा यो भनाइ जनता समक्ष भनिरहेका, हिजोसम्म भनिरहेका थिए भनेदेखिको कहीँ न कहीँ यो भनेको पनि जनस्तरमा ठुलो असर र प्रभाव रहेको छ। यी सबका कारण अमरसिंह राईको टाइममा अनित थापाले जस्तो प्रकारले पराजयको सामना गर्नु परेको थियो त्यस्तो स्थिति आज छैन।
स्थिति अहिले अर्कै भएर गएको छ। अर्कोतिर भाजपाले भने दीवार फिल्ममा जस्तै तेरे पास गाडी है, बंगला है, धन दौलत सब कुछ है, लेकिन मेरे पास माँ है भनेको जस्तो ब्रह्मास्त्र हात पारेको छ। गोर्खाल्यान्ड, छैटौँ अनुसूची, 11 जात गोष्ठी जस्ता पहाडवासीका प्रमुख मुद्दाहरू बोक्ने सबै दलहरू भाजपाका साथमा उभिएका छन्। त्यसैले जान अन्जानमा पनि पहाडवासीले खोजिरहेको आफ्नो माँ भाजपामै छ अनि उसले नै खोजेर ल्याउनेछ भन्ने विश्वासमा राजु विष्टको भोटरहरू लामबद्ध देखिन्छन्। पहाडका कमोबेश सम्पूर्ण क्षेत्रीय पार्टीहरूले भाजपालाई समर्थन गर्दै राजु विष्टको पक्षमा ब्याटिङ र तृणमूल बाहिनी अनि थापा खेमाको विरुद्ध बलिङ गर्नुले पनि जनतामा यस्तै सन्देश गइरहेको छ। नत्र साङ्गठनिक रूपले पहाडमा भागो प्रमो र भाजपालाई हेरेर तुलना गर्नु परेको खण्डमा कहाँ राजा भोज, कहाँ गङ्गु तेली। अब राजु विष्ट र गोपाल लामाका सबल अनि दुर्बल पक्षहरूलाई केलाएर हेर्ने कोसिस गरौँ। कहिलेकाहीँ ओभर कन्फिडेन्ट घातक हुन सक्छ। त्यस्तै ओभर कन्फिडेन्ट यसपालि राजु विष्टले देखाइरहेका थिए या भनी छन्। उनले आफ्ना हरेक चुनावी भाषणहरूमा तपाईहरूले मलाई दोस्रोचोटि सांसद बनाउनु भयो भनेर जुन बयान उनले दिइरहेका थिए त्यो उनको ओभर कन्फिडेन्ट हो। भोट भोलि 26 तारिक हो, मतगणनाको परिणाम आउँदो 4 जुनको दिन आउने हो। तर आजै म दोस्रोचोटि एमपी भएँ भनेर राजु विष्टले कसरी भनिरहेका छन् त्यसको हिसाब किताब उनैलाई थाहा होला। तर यो उनको कहीँ न कहीँ एरोगेन्सी हो। उनको यही एरोगेन्सीले उनका ती कार्यकर्ताहरू र समर्थक जनताको मनमा नकारात्मक असर गर्नेछ, जसले उनलाई 2019कै राजु विष्ट जस्तो सुधो भोला अनि असल बानीका धनी सम्झन्थे। घटक दलहरूमा पनि कहीँ कतै यसको असर परेकै हुन सक्लान्। राजु विष्टको अर्को कमजोरी हो कि 15 वर्षमा बीजेपीले केही दिएन भन्ने जनताको समझ। साथमा यसपालिको घोषणापत्रमा पनि गोर्खाको बारेमा बीजेपीले केही नलेख्नु कहीँ न कहीँ यो बीजेपीको अर्को समस्या रहेको छ। भनेदेखिको भर्खरै खरसाङमा आउँछु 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 भनेर पनि लास्ट मिनटमा नआएर अमित शाहले जुन प्रकारको पहाडवासीलाई व्यवहार गरे त्यसले पनि राजु विष्ट र बीजेपी गठबन्धन शिविरलाई धेरै ठुलो समस्यामा पारेको छ। तरै पनि अर्कोतिर प्रधानमन्त्री नरेन्द्र मोदीको विशाल छवि अनि घर घरमा आँटा चामल पुर्याउने जस्ता विकास नीतिहरू साथै कावाखालीमा आएर गोर्खाहरूको समस्या समाधानको नजिकमा पुगिसकेको छ भन्ने वक्तव्यले राजुलाई धेरै आड अडेसो पनि दिइरहेको अवस्था छ। अर्कोतिर फर्स्ट टाइम राजनीतिमा आइरहेका गोपाल लामाले बागडोग्रा एयरपोर्टमा ओर्लिने बित्तिकै मेरो मुद्दा त खासै त्यस्तो केही छैन भनेर मिडिया बयान दिएकाले नै उनी हरेक मिडियाहरूमा ट्रोल हुन पुगे। बङ्गालको सत्तारूढ दल तृणमूल पार्टीले उनलाई चुनावमा उतारेको छ अनि उनलाई पहाडको सत्तारूढ दल भागो प्रमले पनि काँधमा हालेर चुनाव प्रचार गरिरहेको छ। यो अर्कै कुरा हो कि मधेसमा तृणमूलको राम्रो पकड हुनसक्छ, तर पहाडमा भनेको जस्तो तृणमूलको जनाधार त्यस्तो छैन। स्वयं यसपालिको चुनावमा पनि भागो प्रमले गोपाल लामाको चुनाव प्रचार गर्दा तृणमूलको झन्डा समेत लुकाई लुकाई चुनाव प्रचार गर्नु परेको थियो। यही गोपाल लामाको दुर्लभ या भनौँ दुर्बल पक्ष भइदिएको छ। अन्त्यमा म मेरो आरम्भिक भनाइमा आउन चाहन्छु कि दार्जिलिङ लोकसभा समष्टिको चुनावी मैदानमा 14वटा घोडाहरू रेसमा छन्। यीमध्ये कुन घोडाले जित्नेछ भन्नुभन्दा पहिला कुन कुन घोडाहरू हार्ने छन् मतदाताले त्यही हेरिरहेका छन्। मैदानमा रहेका छन् राजु विष्ट र गोपाल लामा प्रमुख दावेदार घोडाहरूको रूपमा, जसले यतिका दिनसम्मको आफ्नो चुनावी प्रचारहरूमा एकातिर जित्ने आधारहरू प्रशस्त तयार पारेका छन् भने हार्ने खाल्डाहरू पनि उत्तिकै खनेका छन्। अब जनताले भोलि यिनै सब कुराहरूलाई हेरेर भोट हाल्नेछन्। आज मतदानको पूर्व सन्ध्यामा आइपुग्दासम्म मतदाताहरूले तय गरिसकेका छन् कि भोट कसलाई हाल्नुपर्ने हो। भोलि हरेक मतदाताले जसलाई भोट हाल्दैछन् उसका विरोधी उम्मेद्वार चाहिँ हारोस् नै भनेर भोट हाल्नेछन्। यसैले भोलि हरेक मतदाताले कसैलाई जितोस् भनेर भोट मात्र हालिरहेका छैनन्, कोही हारोस् भनेर पनि भोट हालिरहेका छन्। अब जितोस् भनेर कतिले भोट हाल्ने हो अनि हारोस् भनेर कतिले भोट हाल्ने हो, त्यसैको बहुसाङ्ख्यिक फलाफलले नै निर्णय गर्नेछ आउँदो चुनावको परिणाम। यसैले मैले भन्न चाहेको यो हो कि भोलिको मतदानमा जित्नेको पक्षमा कति मतदान गयो त्यतापट्टि नहेरेर हार्नेको पक्षमा कति मतदान गयो त्यो विचार गर्नु सकेको खण्डमा आगामी 4 तारिक जुनको मतगणनापछि आउने विजेता उम्मेदवारको अनुहार भोलि नै छ्यांगै हुनेछ।